सम्पूर्ण साथीहरूमा नमस्कार। आज म यहाँहरू समक्ष विशेष भिडियो लिएर आएको छु र यो गाउँ माछीताल गाउँ, जुन बाटोबाट हेर्दा झट्ट हेर्दा नदेखिए तापनि भित्र पस्दाखेरि निकै ठुलो, यति ठुलो गाउँ यहाँहरू समक्ष म आज सम्पूर्ण यसको विस्तृत भिडियो र दृश्यहरू कैद गरिरहेको छु यहाँनिर ड्रोन मार्फत। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो गाउँको बारेमा पनि विभिन्न जानकारी यस गाउँको बासिन्दाबाट पनि मैले लिएको छु, त्यसकारण सबैले सुनेर हेरेर प्रतिक्रिया पनि दिनुहोला।
यति बेला हामी यो यता हामी उत्तरको यात्रा गर्दै गर्दाखेरि बिचमा एउटा गाउँमा पसेका छौँ। यो गाउँ मैले धेरै पहिलेदेखि चाहिँ यसो आउने जमर्को त गरेको थिएँ, तर यो लुकेको गाउँ एकदम राम्रो गाउँ रहेछ। पहिलोपटक आएँ एकचोटि। यहाँ चाहिँ एउटा गाउँको मुख्य बासिन्दा हुनुहुन्छ, एकजना बुवासँग भेट भएको छ। यो गाउँको बारेमा थप जानकारी यहाँले दिनुहुन्छ। बुवा नमस्कार छ यहाँलाई। हजुरको नाम के बुवा? ऋषिराम कुमार होइन?
ऋषिराम कुमार।
हजुर, यही गाउँको बासिन्दा होइन? तपाईँ जन्मिनु भएकै यही होइन?
ए।
यो गाउँको नाम के होला बुवा?
यो गाउँको नाम माछीताल भन्छ यार।
माछीताल? ए, माछा पाइने ठाउँ भएर होला होइन?
होइन, पुरानो पहिले त माछा पाउनु नपाउनु त अब के अरे, अब त्यो पहिला माछा हुन्थ्यो होला नहुन्थ्यो होला न, अब पुरानो बस्तीले नाम राखेको।
माछीताल, माछीताल राख्यो होइन?
यो गाउँ राप्ती नदीको किनारमा रहेको छ। पारिपट्टि यो प्युठानको शर्मरानी गाउँपालिका वडा नम्बर 2 पर्छ भने यो वारिपट्टि राप्ती गाउँपालिकाको वडा नम्बर 1 यो दाङ जिल्लामा पर्ने गर्दछ। र नजिकै एउटा शान्तिपुर भन्ने, पहिला हामी चैते पनि भन्ने गरिन्थ्यो त्यो गाउँलाई, त्यो गाउँको नजिकै रहेको तर अलिकति एउटा डाँडाले रोडदेखि हेर्दाखेरि नदेखिने लुकेको खालको गाउँ, तर निकै सुन्दर गाउँ। आउनुहोस् यस गाउँको बारेमा यस गाउँका बासिन्दाबाटै सुनौँ।
तपाईँको बुवाहरू बाजेहरू पनि यहीँ बस्नु भएको होइन?
बाजे यहीँ बस्यो।
यो गाउँमा लगभग कति घर जति हुनुहुन्छ होला?
यहाँ यो गाउँमा 20 22 22-23 घर पुग्न लाग्छ अब।
22-23 घर पुग्नु लाग्छ होइन? ए, स्कुल जान पर्यो भने कता जान्छन् बालबालिका?
स्कुल जान पर्यो भने अब कोही ददरी जान्छ, कोही भालौँ जान्छ, कोही यत्नै पाँचको बढी चैते शान्तिपुरमा छ।
ए, शान्तिपुरमा छ होइन? ए, खानेपानी के पिउनुहुन्छ? मूलबाट
खानेपानी अब अहिले टङ्कीबाट नै भइरहेछ।
कहाँदेखि आउँछ पानी?
वहीँ शान्तिपुरदेखि
ए, उहाँदेखि यहाँ प्रशस्त पुग्छ होइन?
पुगिरहेछ कि भनौँ, अब एक वर्ष हुन लागिरहेछ अहिले।
ए
पहिले त हामीले तल त्यहाँ एउटा मूल छ, त्यहाँबाट हामीले बोकेर खान्थ्यौँ।
हजुर,
तर अहिले एक वर्ष हुन लाग्छ। तर यो कहिले कहिले बन्द हुन्छ, त्यसले पनि काम गर्नु हुन्छ,
पुरानो मूल अझै पनि कहिलेकाहीँ काम लागिरहेको होइन?
काम लगाइरहेछ नि।
पुरानो चिज काम लाग्छ। अनि यो सिँचाइको लागि के छ? सिँचाइ यो गाउँठाउँमा सिँचाइको सुविधा छ?
सिँचाइ अब यही उसबाट के भन्छ यो नामसालिङ केबाट भइरहेको, तर चाहिँ अब हाम्रो डाइरेक्ट यो सोलरबाट भइरहेछ, तर डाइरेक्टले अलि नपुगेको हुनाले केही टङ्की 2-4 दिन 1-2 दिनको पानी कलेक्सन गरेर त्यसलाई टङ्की अलिक ठुलो टङ्की बनाउन पाए हुन्थ्यो भनेर हामीले त्यो कुरा राखिरहेको राख्यौँ त।
ए राख्नु भएको छ होइन? ए, के के खेतीपाती हुन्छ यतातिर?
यहाँ अब मकै, गहुँ, तोरी, पहिले पहिले दुई तोरी मकै, पहिला मकै निकालेपछि तोरी, त्यहाँ त अहिले चाहिँ अब सबै भइरहेछ। अब मकै
ए, बिरामी पर्नुभयो भने अस्पताल जानु पर्यो, कहाँ जानुहुन्छ?
अस्पताल जानु पर्ने भालुबाङ अब यही
नजिकै कति स्वास्थ्य चौकीहरू छैन गाउँतर्फ?
यहाँ छैन, अलिअलि यही चैतीमा छ सानोतिनो मेडिकल, अलिअलि मात्रै यसो जोडाएको यताउता गरेर अलि बढी भयो भने त भालुमै नै जानुपर्छ।
मेडिकलहरू छन्? ए यो गाउँठाउँमा मुख्य गरी कुन जातिहरू बसोबास गर्छन्, के के थरका जातिहरू बसोबास गर्छन्, यसो भनिदिनु न।
हाम्रो त यहाँ त यो मस्तालमा, हाम्रो मस्तालमा अब धेरै जस्तो कुमाल जाति छौँ र एक घर दुई घर कँवर, 2-3 घर छेत्रीहरू छन्।
भन्नु। छेत्री छन्, दलित जातिहरू छैनन्?
त्यतै दलित पनि छन् एक घर सुनार।
के थरका? सुनारहरू? ए, त्यही त, बसेको गाउँठाउँ राम्रो रहेछ। यो ठाउँबाट विदेशतिर पनि जानुभयो होला?
गयो गएको छन्, मेरै छोरो जेठो गएको छ बेगम।
के नाम के उहाँको? बेगम कुमार होइन? ए, पक्की घरहरू पनि बनिरहेको रहेछन् यतातिर होइन? पहिला चाहिँ कस्तो थियो? अलि पहिले गाउँ कस्तो थियो यो?
पहिले त यहाँ त खरको छाना यस्तो यी नै छाना थियो। पहिला भरे धेरै अलि केही न केही भइरहेछ।
पहिला त यो लालमाटी गाविस पर्ने रहेछ कि?
लालमटे गाविस नै हो यो, पहिला 3 नम्बर वार्ड थियो, अहिले 1 भइरहेको हामी।
ए अहिले राप्ती गाउँपालिका 1 नम्बर वडा होइन?
1।
ए ठिक छ, राम्रो छ। अनि यो गाउँठाउँमा मैले सुनेको अलिअलि संस्थाहरूले पनि राम्रो सहयोग गर्नुभएको अरे भन्ने सुनेको थिएँ। के के काममा सहयोग गर्नुभएको छ, कुन संस्था हो, कसो हजुरले भन्नु न बरु है यो संस्थाको बारेमा, कुन संस्थाले आउनु न।
ए
ल, यो गाउँठाउँको बारेमा यहाँ बुवाले धेरै कुराहरू जानकारी दिनुभयो। थप गाउँठाउँको बारेमा अझ जानकार अन्य गाउँवासीहरूलाई पनि म जोड्दैछु। म अर्को एकजनासँग पनि म जोडिएको छु। हजुरको नाम के होला?
राधिका कुमार।
राधिका कुमार। तपाईँ यस गाउँको बुहारी कि छोरी?
बुहारी।
बुहारी। माइत कता?
मलमला।
ए मलमलतिर। हजुर। अनि यो गाउँको ठाउँको बारेमा तपाईँलाई पनि केही कुरा सोध्न मन लाग्यो। जस्तो यहाँनिर पानीको यो चाहिँ सिँचाइको लागि योजना रहेछ, लगायत अन्य के के कुरामा बाहिरी संस्थाहरूले पनि सहयोग गरेछन् भन्ने कुरा सुन्थ्यो, के हो यसो बताइदिनु त्यसको बारेमा।
नामसालिङ संस्था आउनुभएको।
नाम सालिङ होइन?
नामसालिङ
हजुर। उहाँहरूले के के काम गर्नु?
सामुदायिक विकास केन्द्र हो क्या त्यस्तैमा। सिँचाइ दिनुभएको।
सिँचाइ।
हजुर।
ए अरू
राप्तीदेखि पानी सोलर छ।
तानेर। हजुर। सोलरबाट यहाँ पानी लिफ्टिङ गरेर यहाँ चाहिँ प्रयोगमा आइरहेको छ होइन?
हजुर। हजुर।
ए अरू यो गाउँठाउँमा वाइफाईहरू त राख्नु भएको होइन?
हजुर।
वाइफाई छ, खानेपानी पनि छ।
वाइफाई राख्नु।
यातायात अब यो बाटोलाई अझ पिच गरेर अझ राम्रो गरे, नभए त्यति ऊ छैन, त्यति दुःख छैन होइन, जान सक्छ खोला पारेन बिचमा होइन।
दुःख छैन।
अनि बजार गर्न पऱ्यो भने कता जानुहुन्छ?
भालुवाङ।
भालुवाङ जानुहुन्छ होइन?
हजुर।
ए अनि अरू चाहिँ यो ठाउँमा अझै के भइदियो हुन्थ्यो जस्तो केही समस्याहरू के छ नि गाउँमा?
अझै योभन्दा राम्रो भइदिए हुन्थ्यो गाउँ।
के क्षेत्रमा राम्रो, मतलब के चाहिएको छ यो गाउँको लागि? एउटा त सडक आइदियो हुन्थ्यो भन्ने होला, अरू के काम छ त्यस्तो?
सडक।
त्यो एउटा कुलोको पनि भयो क्या होइन, कुलो पनि अझ ठुलो बग्ने भइदिएको अझ राम्ररी, अलिक राम्ररी सबै सिँचाइ हुन्थ्यो।
हजुर। बग्ने भइदिएको भए।
पशुपालनको फर्महरू कति छ कि छैन?
पानी पुग्दैन।
पशुपालनको लागि के छ यहाँ? बाख्राहरू पाल्नु भएको छ?
दुई चारवटा पालेको छ, अरू ठाउँमै राखेको छ।
बाख्राहरू पाले दुई तिनवटा।
भैँसीहरू पाल्नु भएको छ?
नै गोरु छ, गाई त्यस्तै खच्चरे गाई, खच्चरे गोरु।
गोरुहरू, बाख्रा, गाई र ए अझ उन्नत जातको बाख्राहरू पाले त राम्रो हुन्थ्यो होला। जङ्गल कता जाने, माथिपट्टि होइन?
हजुर।
ए अनि खोला पारी जान त उता ददरीतिरबाट पारीतिर जानु पऱ्यो होइन?
उता पारीबाट जानुपर्छ त्यतिको।
ए अनि कुखुरा पालनहरू गर्नु भएको छैन?
नै केही छैन।
ए अनि विदेशतिर जानुभएको छ होइन, कमाउनु भएको छ, ल्याउनु भएको छ?
इन्डिया जानुभयो।
ए इन्डिया भारततिर पनि जानुभएको छ?
हजुर।
खेतबाली त लाग्दैन के ठाउँ?
होइन, अब हामीले अब यो हामीले के गरेको छ भने यो नामसाले संस्थाले त दियो चाहिँ, तर चाहिँ हाम्रो बर्खामा अब मोटर निकालेर राख्नु परेछ।
खेत छैन, बारीलाई पानी पुग्दैन। हिउँदभरि पानी आउँछ, बर्खामा आउन्न। मोटर निकालेर राख्छन्,
त्यस कारणले अब किन भनेपछि एक दुई दिनको पानी कलेक्सन हुने टङ्की बनाउनु भएपछि अब
पानी पुग्दैन।
हजुर।
सुरक्षित गरेर त्यहाँ त्यो मोटरलाई त्यही त सुरक्षित गर्नु पाए अलि राम्रो हुन्थ्यो कि भन्ने
ए हाम्रो यो सामुदायिक वन छ कि छैन यहाँ?
छ।
छ।
के नाम के होला?
सामुदायिक वन राप्ती सामुदायिक त्यही भालौँ एउटै भालौँले जोडेको छ।
राप्ती सामुदायिक वन?
भालुबाङमा।
ए यसको कार्यालयहरू उतै छ त्यसो भए।
हजुर।
भालौँमै छ।
अब जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद। अब यो गाउँठाउँको बारेमा हामी ड्रोन मार्फत देखाउनेछौँ।
हजुर।
सबै आफन्त तपाईँको गाउँठाउँवासी जो जति पनि हुनुहुन्छ यसो भिडियो आयो भने सेयर गरिदिनु है।
पक्कै पनि यो गाउँ निकै सुन्दर रहेको र यस गाउँका विभिन्न कुराहरू पनि यहाँहरू माझमा पस्किसकेको छु। के कस्तो लाग्यो भिडियो, यहाँहरूले यस गाउँ सम्बन्धी थप जानकारी छ भने पनि मलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। यस गाउँका बासिन्दा, यस गाउँका चेलीहरू लगायतका यस गाउँबाट बसाइसरेर अन्यत्र जानुभएका, वैदेशिक यात्रामा रहनुभएका तपाईँ सम्पूर्णले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र मलाई युट्युब च्यानलमा सब्सक्राइब र फेसबुकमा फलो गर्नुहोला।